विराटनगरमा सुविधा सम्पन्न तथा अत्याधुनिक क्रिकेट रंगशाला बन्ने भएको छ। 15,000 सिट क्षमताको गिरिजा प्रसाद क्रिकेट रंगशाला बन्ने भएको हो। 2.75 अर्ब रुपैयाँ लागतमा बन्ने रंगशालामा क्रिकेट मैदानसँगै 5,000 सिट क्षमताको athletics track, football cum rugby रंगशाला पनि रहनेछ। यसबाहेक प्याभिलियन, बहुउपयोगी covered hall, guard house, ticket counter, अभ्यास net, hostel block, restaurant, swimming pool, gym hall, खेलाडी ब्लक, पार्किङ क्षेत्र, बाटो र हरियाली क्षेत्र जस्ता संरचना बन्नेछन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar वडा नम्बर 19 बैजनाथपुरमा बन्ने अन्तर्राष्ट्रिय स्तरको रंगशाला र व्यवस्थित खेलाडी प्रशिक्षण स्थल रहनेछ। यो रंगशाला निर्माणले क्रिकेटसँगै फुटबल तथा अन्य खेल र खेलाडीको विकासमा सहयोग हुने अपेक्षा गरिएको छ। बैजनाथपुरको 10.32 हेक्टर खाली जग्गामा राष्ट्रिय खेलकुद परिषदले रंगशाला बनाउन लागेको हो। 148 मिटर लम्बाइ र 148 मिटर चौडाइ ठाउँमा 138 मिटरको मैदानमा बन्नेछ। जस अनुसार सबैभन्दा बाउन्ड्रीको दूरी 69 मिटर हुनेछ। मैदानमा कुल 5वटा पिच बन्नेछन्। यसैगरी 105 मिटर लम्बाइ र 68 मिटर चौडाइको फुटबल तथा रग्बी मैदान पनि तयार हुनेछ भने 400 मिटरको 8 लेन एथलेटिक ट्र्याक निर्माण हुनेछ। क्रिकेट रंगशालामा 9,490वटा साधारण सिट, 350 भिआइपी र 60 भिभिआइपी सिट हुनेछन्। यसैगरी 25 मिटर लम्बाइ र 25 मिटर चौडाइको स्विमिङ पुल र 2,850 वर्ग किलोमिटरको 1,500 सिट क्षमताको कभर्ड हल पनि निर्माण हुनेछ। कुल 2 अर्ब 79 करोड 74 लाख 11,374 रुपैयाँमा बन्ने रंगशाला 3 वर्षको अवधिमा बनिसक्नेछ। रंगशालाले 8 देखि 10 वर्षमा लगानीको प्रतिफल दिइसक्ने बताइएको छ। रंगशाला समुद्री सतहबाट 92 मिटर उचाइमा बन्नेछ। आयोजकले 1.5 किलोमिटर पहुँचबाट पनि स्तर उन्नति गर्नेछ। आयोजकको प्रमुख संरचनामा रंगशाला, बहुउद्देश्य कभर्ड हल, स्विमिङ पुल र चेन्जिङ ब्लक, पेभिलियन भवन र पारिफिट रहेका छन्। यो मैदानमा हाल पनि क्रिकेट र फुटबल जस्ता खेल सञ्चालन भइरहेका छन्। रंगशाला निर्माण गर्न 22,30,000 मानव दिन अदक्ष कामदार, 14,78,00,000 मानव दिन अर्धदक्ष र 14,66,000 मानव दिन दक्ष कामदार आवश्यक पर्ने अनुमान गरिएको छ। गिरिजा प्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणले नेपालमा क्रिकेट खेलकुदको विकास तथा प्रवर्धन गरी अन्तर्राष्ट्रिय स्तरको खेल सञ्चालन गर्नका लागि पनि संरचना निर्माण हुनेछ। खेलकुदप्रति रुचि हुनेहरूले क्षमता विकास गर्ने अवसर मिल्ने तथा खेलकुद गतिविधिहरू राष्ट्रिय स्तरमा बढ्दै जानेछ। क्रिकेटको विकास र प्रतियोगिताले सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभिवृद्धिमा समेत अहम भूमिका खेल्दछ भने स्थानीय स्तरमा रोजगारी पनि सिर्जना गर्दछ। व्यक्तिको शारीरिक तन्दुरुस्ती, सामाजिक र मानसिक विकासमा समेत टेवा पुर्याउने देखिन्छ। नेपालमा हालसम्म पनि सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला नरहेको र नेपालले एक दिवसीय मान्यता पाएपछि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको आवश्यकता जताततै महसुस भएको अवस्थामा प्रस्तावित गिरिराज प्रसाद कोइराला क्रिकेट रंगशालालाई बहुउपयोगी सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम र aesthetic track, football cum rugby रंगशाला निर्माण गरी क्षेत्रीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय खेलकुद सभा समारोहका कार्यक्रम आयोजना गर्न सकिने गरी बहुउपयोगी रंगशालाको रूपमा विकास र विस्तार गर्न डिजाइन गरिएको आयोजना हो। साथै यस आयोजनाको निर्माण तथा सञ्चालन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट लगायत अन्य खेलकुद प्रतियोगिता र कार्यक्रमहरू आयोजना गरी खेल पर्यटकको माध्यमबाट क्षेत्रीय स्तरको विकास गरी आय आर्जन गर्नुका साथै राष्ट्रिय खेलकुद पूर्वाधार क्षमता सुदृढ गर्नुपर्ने पनि यस आयोजनाको मुख्य उद्देश्य रहेको छ।